बिफोर you ट्राईको आजको भिडियोमा हामी होल चिकन ग्रिल गर्दैछौँ र यहाँहरूसँग ओभन छैन भने पनि यहाँहरूले इजिली कसरी बनाउन सक्नुहुन्छ त्यसको पनि हामी कुरा गर्नेछौँ। हामी सुरुमा चिकन प्रिपेयर गर्छौँ, त्यसपछि म्यारिनेट गर्छौँ। यो चिकन चाहिँ एक्ज्याक्टली 1500 ग्राम अथवा 1.5 किलो रहेको छ यहाँहरूको आइडियाको लागि। अब चाहिँ हामी यसको स्किन रिमुभ गर्छौँ। खासमा भन्नुपर्दाखेरि चाहिँ यसको स्किन रिमुभ नगर्दाखेरि नै राम्रो। यसको दुईवटा फाइदा छ, किनभने स्किनले गर्दाखेरि यसको मोइस्चर लक हुन्छ र चिकन ड्राई हुन पाउँदैन। सेकेन्ड भनेको चिकनको स्किनमा एकदमै हाई अमाउन्ट अफ फ्याट हुने भएकोले यसले चिकनलाई एकदमै फ्लेभरफुल बनाउँछ। र यो कुरा हामीले मोमोको भिडियोमा पनि कुरा गरेका थियौँ, मोमोलाई कसरी जुसी र एकदमै फ्लेभरफुल बनाउने भनेर। त्यसो हो भने आज हामी स्किन किन फाल्दैछौँ त? ट्रेडिसनली तन्दुरी चिकनको चाहिँ स्किन फाल्ने चलन छ। यो गर्दाखेरि चाहिँ यसको म्यारिनेट मजाले एब्जर्ब गर्छ। अब हामी यसलाई भित्र बाहिर नै मजाले पखाल्छौँ। र चिकन ह्यान्डल गर्दाखेरि not so happy face यहाँहरूले देख्न सक्नुहुन्छ। चिकन म्यारिनेट गर्नुभन्दा अगाडि चाहिँ हामीले यसरी पेपर टावलले मजाले ड्राई गऱ्यो भने हाम्रो म्यारिनेसन मजाले स्टिक हुन्छ। अब यसमा हामी कट्सहरू लगाउँछौँ। यसले गर्दाखेरि ठुलो पिसेसहरू पाक्न पनि हेल्प गर्छ र म्यारिनेसन पनि अझै राम्ररी लाग्न पाउँछ। अप्सनल्ली यहाँहरूले फोर्क लिएर यसरी मजाले पोक गर्न सक्नुहुन्छ, तर यो आवश्यक छैन, किनभने हाम्रो ठुलो कट्सहरू भइसकेपछि चिकन इजिली पाक्छ। स्योर पाक्छ भनेर हामी यति ढुक्क किन छौँ भन्दाखेरि हामीले बिरयानीको भिडियो बनाउँदाखेरि पनि हामीले ठुल्ठुलो पिसेसहरू युज गरेका थियौँ, एकदमै सफ्ट भएर पाकेको थियो। बाइ the way यहाँहरूलाई चाहिँ वास्तविक हैदराबादी बिरयानीको टेस्ट कस्तो हुन्छ भन्ने जान्न मन लाग्छ भने चाहिँ यहाँहरूले आफै नै ट्राई गर्नुपर्ने हुन्छ। चिकन बिरयानी, हैदराबादी चिकन बिरयानी भनेर सर्च गर्नु पनि यहाँहरूले हाम्रो भिडियो भेट्न सक्नुहुन्छ, यहाँहरूले त्यो हेरेर ट्राई गर्न सक्नुहुन्छ। अब म्यारिनेसनको लागि सबैभन्दा सुरुमा हाफ कप दही लिएको छु मैले। यसलाई हामी मजाले बिट गर्छौँ। यो गर्न आवश्यक चाहिँ छैन, तर यसले गर्दा स्मुथ हुन्छ, म्यारिनेसन राम्रो देखिन्छ। यसमा हामीले युज गरेको सबै इन्ग्रिडियन्ट्स र क्वान्टिटीहरू यहाँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। जिरा धनियाँको धुलो 2 टेबल स्पुन, मरिच 1 टिस्पुन, बेसार half teaspoon, Kashmiri red chilli powder 1 tablespoon, salt 1 teaspoon, गरम मसला हाफ टिस्पुन, कसुरी मेथी हाफ टिस्पुन, लसुन अदुवाको पेस्ट 2 टेबल स्पुन, हाफ कागती र तेल 2 टेबल स्पुन। अब यसलाई हामी मजाले मिक्स गर्छौँ। हामीले 2 पिन्च जति फुड कलर पनि युज गरेको छौँ, तर यो आवश्यक छैन र हेल्थको लागि पनि राम्रो चाहिँ होइन। र यसमा चाहिँ मैले गरम मसलाको सट्टा पनि बिरयानी मसला युज गरेको छु, जुन हामीले बिरयानीको भिडियोमा बनाएको थियौँ। हामीले युज गरेको म्यारिनेटको इन्ग्रिडियन्ट्सहरू चाहिँ हामीले जेनरली इन्टरनेटमा एभाइलेबल सबै रेसिपीबाट कलेक्ट गरेको हौँ। अब कुनै यस्तो इन्ग्रिडियन्ट छ त्यसले गर्दा चाहिँ यसको हाम्रो चिकनको टेस्ट अझै इन्हेन्स गर्ने कुनै इन्ग्रिडियन्ट छ भने चाहिँ यहाँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। चिकन म्यारिनेट गर्नु अगाडि चाहिँ हाम्रो ट्रेलाई हामीले रेडी गर्नुपर्ने हुन्छ। यसमा हामी एल्युमिनियम फोइल युज गर्दैछौँ। सुरुमा हामी ट्रेको साइज अनुसार एल्युमिनियम फोइल काट्छौँ र यसको चाहिँ नि जुसेसहरू बाहिर नजाने गरी मजाले यसलाई कभर गर्छौँ। यो स्टेप गरेन भने चाहिँ हाम्रो ट्रे बर्न हुन्छ र यसलाई माझ्नलाई एकदमै गाह्रो हुन्छ। अब हामी यसैमा राखेर हाम्रो चिकन म्यारिनेट गर्दैछौँ। यसो मोल्ने म्यारिनेसन गर्ने कामहरू चाहिँ हामीले हातले गर्दाखेरि यो सबैतिर लाग्ने पनि पाउँछ र यसलाई मजाले मसाज गऱ्यो भने यसले यो हाम्रो म्यारिनेसन पनि मजाले एब्जर्ब गर्छ। आजभोलि चाहिँ ग्लोभ्स खै ग्लोभ्स खै भन्ने कमेन्टले गर्दाखेरि हाम्रो रियालिटीमा पनि र थुप्रै भिडियोमा हामीले प्लास्टिकको ग्लोभ्स युज भएको देख्छौँ। तर फ्याक्ट के हो भने त्यो प्लास्टिकको कति अहिले त्यो लाइफ हेजर्डको बारेमा दुनियाँ कुराहरू यहाँले सुनिराख्नु भयो होला होइन। त्यही भएर फ्याक्ट के हो भने यहाँले त्यो प्लास्टिकको ग्लोभ्स युज गर्नुभन्दा हातलाई सेनिटाइज गरेर अथवा मजाले साबुन पानीले हात धोएर बेयर ह्यान्ड्स युज गर्नुभयो भने चाहिँ प्लास्टिकको ग्लोभ्स युज गर्नुभन्दा पनि चाहिँ बेटर हो। प्रि प्लान्ड हो भने यहाँहरूले यसलाई ओभरनाइट नै म्यारिनेट गर्दाखेरि एकदमै फ्लेभरफुल हुन्छ, अथवा यहाँहरूले बेस्ट रिजल्टको लागि एटलिस्ट 2 घन्टा म्यारिनेट गर्दाखेरि चाहिँ राम्रो। यसलाई रेस्ट हुन्जेल यो ड्राई हुन नदिने यसलाई छोप्नुपर्ने हुन्छ। इजिएस्ट वे भनेको हामी यसलाई ओभनभित्र नै राखिदिन्छौँ, ओभन चलाउन चाहिँ आवश्यक छैन। चिकन म्यारिनेट गरिसकेपछि यसलाई हामीले ओभनमा राख्नुभन्दा अगाडि यसको खुट्टा बान्नुपर्ने हुन्छ, नत्र यो भाग्छ। अब यसको खुट्टा बान्नुको मेन रिजन भनेको यो पाक्दै आउँदा झन् फ्ल्याट हुँदै अहिले फैलिँदै आउँछ। अनि यहाँहरूको चाहिँ ग्रिल माइक्रोवेभहरू सानो खालको जुन भित्रको रोटेट हुन्छ त्यस्तोमा यहाँहरूले बनाउँदा झन् फिजिँदाखेरि त्यो घुम्न पाउँदैन, अथवा यहाँहरूले हाम्रो जस्तो ओभनमा बनाउँदै हुनुहुन्छ भने यो बानी राख्नु चाहिँ पर्दैन। र अर्को कुरा भनेको यहाँहरूले यो धागो युज गर्दाखेरि चाहिँ नाइलोनको अथवा कुनै पनि प्लास्टिकको पग्लिने खालको धागो चाहिँ युज नगर्नु होला। हाम्रो हरेक भिडियोमा यहाँले केही न केही नयाँ कुरा एक्सपिरियन्स गर्नुभएको हुन्छ। आजको चाहिँ के भन्दाखेरि हामीले यसलाई बेक गर्न राख्नुभन्दा अगाडि यसरी स्ट्यान्डमाथि राखिदिन्छौँ। यसरी स्ट्यान्डमा राख्दाखेरि के हुन्छ भने यसको तल ग्याप हुन्छ, त्यसले गर्दा एयर मजाले सर्कुलेट हुन पाउँछ। त्यसले गर्दा एक साइड पाक्ने र अर्को साइड चाहिँ स्टिम भएको जस्तो एकदमै गुम्सेर बस्ने चाहिँ हुँदैन। अब हामी फाइनली यो तलको म्यारिनेटहरू पनि सबै माथि कोट गरिदिन्छौँ र अप्सनल्ली हामीले केही भेजिटेबल्सहरू युज गर्दैछौँ।
सानो खालको आलु मजाले पखाल्ने र यसलाई हामीले हाफ गरेर राखिदिन्छौँ, यसको बोक्रा फाल्न आवश्यक छैन। यो चाहिँ हाम्रो पोलेको आलुको जस्तो एकदमै नै राम्रो फ्लेभर आउँछ, यहाँले ट्राई गर्नु होला। र यो चाहिँ साइड डिस जस्तो हो, यहाँले जे पनि भेजिटेबल्सहरू आफूलाई मनपर्ने राख्न सक्नुहुन्छ। त्यसपछि प्याज, यो चाहिँ खास वेस्टर्न स्टाइलको हो। Let's see result चाहिँ कस्तो आउँछ। गोलभेडा, अब यसलाई बेक गर्नुभन्दा अगाडि चाहिँ दुई तिनवटा क्युब बटर राखिदिएको छु मैले, लगभग 30-35 ग्राम जति होला यो। पछि हामीले चिकन फ्लिप गर्दाखेरि यसलाई हामीले माथिबाट राखिदियो भने एकदम मोइस्ट हुन्छ। हाम्रो चिकन ओभनको लागि पर्फेक्टली रेडी। अब यहाँसँग ओभन छैन भने पनि यहाँले इजिली एकदमै राम्रो रिजल्ट निकाल्न सक्नुहुन्छ। कसरी भन्दा यहाँले पहिला सुरुमा ठुलो एउटा भाँडा लिनुपर्ने हुन्छ, त्यसको भित्रपट्टि हामीले भर्खरै युज गरेको जस्तै एउटा भाँडा राख्ने स्ट्यान्ड अथवा कुनै स्ट्यान्ड जसले गर्दा अग्लो बनाओस् त्यो युज गर्न सक्नुहुन्छ। र त्यहाँ माथि चाहिँ हामी चिकन राखिदिन्छौँ, जसले गर्दाखेरि हाम्रो भाँडाको सर्फेसबाट माथि बसोस् चिकन, डाइरेक्ट हिट नपर्ने गरी। र माथिबाट हामीले कुनै पनि एउटा बाक्लो भाँडाले छोपिदिन्छौँ। यो मैले भर्खर देखाएको इक्जाम्पल भिडियो भनेको हाम्रो चक्लेट केकको भिडियो हो, जुन केक चाहिँ हामीले बिना ओभन नै बनाएको थियौँ कम्प्लिट। त्यो रेसिपी यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यसबाट हेर्नु हो भने यहाँहरूलाई कम्प्लिट आइडिया हुन्छ। किनभने त्यो चाहिँ एउटा चक्लेट केककै रेसिपी मात्रै भन्दा पनि यहाँहरूले एउटा चाहिँ नि एउटा ओभन क्रिएट गरेको त्यहाँ चाहिँ त्यही भएर यहाँहरूले जेसुकै चिज ओभनमा बनाउन सक्नुहुन्छ, त्यो मेथडबाट यहाँहरूले इजिली बनाउन सक्नुहुन्छ। अब हामी यसलाई 200 डिग्री सेल्सियसमा प्रिहिट गरेको ओभनमा राखिदिन्छौँ 1 घन्टा 15 मिनटको लागि। र हाम्रो ओभनको हिटिङ रड चाहिँ तल र माथि दुईवटै साइडको अन रहेको छ। अब यहाँनिर हामी अर्को इम्पोर्टेन्ट कुरा गर्छौँ जुन कसैले पनि कभर गरेको हुँदैन, किनभने यो छुट्टै कुनै टपिकमा कभर गर्न मिल्ने टपिक पनि होइन जस्तो लाग्छ मलाई है। त्यही भएर यहाँलाई माइक्रोवेभ ओभनको बारेमा सबै थाहा छ, साइजेसहरूको बारेमा एभ्रिथिङ थाहा छ भने यो पार्टलाई स्किप गरिदिनु होला, यहाँले धेरै लामो भिडियो हेरिराख्न जरुरी छैन। अब जसलाई थाहा छैन उहाँहरूको लागि के भन्दाखेरि हामीले युज गरेको ओभनलाई ओटिजी ओभन भन्छन् र यो चाहिँ 40 लिटरको हो। 40 लिटरको भइसकेपछि हाम्रो ओभन ठुलो साइजको हुन्छ, चिकन सेन्टरमा छ, दुईतिर यसको हिटिङ रड हुन्छ, त्यसको तातोले हाम्रो चिकन पाकिराखेको हुन्छ। समस्या के हुन्छ भने यहाँहरूसँग अब 20-25 लिटरको ओभनमा यहाँहरूले यही रेसिपी फलो गर्नुभयो भने ओभन त सानो हुन्छ, हिटिङ रड त्यही नै हो, चिकनको साइज त्यही नै हो, गर्दाखेरि यहाँहरूको चिकन भित्र मजाले पाक्नुभन्दा पहिला नै माथि अथवा चाहिँ बाहिरको सर्फेसमा डढ दिन्छ है, त्यो समस्या हुनसक्छ। अब यहाँहरूले किन्दै हुनुहुन्छ भने चाहिँ मैले अर्को एउटा भिडियो बनाइसकेको छु माइक्रोवेभ भर्सेस ओभन भनेर, कुन किन्ने, कति लिटरको किन्ने, कुन किन्दाखेरि के बनाउनु मिल्छ, के बनाउनु मिल्दैन, यहाँहरूलाई कस्तो खालको रेसिपी बनाउनु मन लाग्छ, त्यसको लागि कुन किन्ने, कम्प्लिट कुरा गरेको छ। माइक्रोवेभ भर्सेस ओभन भनेर सर्च गर्न सक्नुहुन्छ अथवा लिङ्क डिस्क्रिप्सनमा रहेको छ। लगभग 30 मिनटपछि यसलाई हामीले निकालेर यसलाई तलको माथि र माथिको तल गरिदिन्छौँ, त्यो गर्दाखेरि इभनली पाक्न पाउँछ। यो चाहिँ हाम्रो अर्को 30 मिनट्स पाकिसकेपछि हो, टोटल हाम्रो 1 घन्टा पाकेको छ। अब यसलाई हामी फेरि तलको माथि माथिको तल गरिदिन्छौँ, यो गर्दाखेरि हाम्रो ब्रेस्टको पार्ट फेरि माथि पर्छ, त्यो हुँदाखेरि यो अझै मजाले पाक्न पाउँछ र यसको कलर पनि राम्रो आउँछ। अब यो लास्टको 15 मिनट चाहिँ हामी यसलाई माथिको रडलाई मात्र अन गरेर फुल हिटमा, हाम्रो केसमा 230 डिग्री सेल्सियसमा जान्छ ओभन, त्यो फुल टेम्परेचरमा हामी यसलाई 15 मिनट फेरि बेक गरिदिन्छौँ। यहाँहरू हाम्रो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने हाम्रो च्यानल बिफोर you ट्राईमा हामी थुप्रै रेसिपी र कुकबुकहरू हेर्छौँ र त्यो रेसिपीलाई हामीले ट्राई गर्छौँ र त्यो बनाउँदा के के च्यालेन्जेस आउँछ, रिजल्ट कस्तो आउँछ, यहाँहरूलाई जस्ताको तस्तै सो गर्छौँ। यहाँहरू कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि हामीले फ्युचरमा हालेको फेरि हालिराख्ने भिडियोहरूको बारेमा यहाँले थाहा पाउनुहुनेछ। हाम्रो फाइनल रिजल्ट यहाँले देख्न सक्नुहुन्छ, टोटल 1 घन्टा 15 मिनट पाकेको छ यो चिकन। यो चाहिँ मेल्टेड बटर हो, यसलाई खास हामीले लास्टको 15 मिनट बेक गर्नुभन्दा अगाडि लगाइदिएको भए अझै राम्रो आउँथ्यो। स्टिल हामीले यसलाई अप्लाई गर्दैछौँ, यसले एकदमै राम्रो फ्लेभर आउँछ। हाम्रो अमेजिङ होल चिकन रेडी भइसकेको छ। अब चाहिँ हामी यो पाके नपाकेको चेक गर्छौँ। यो पिस यति सजिलै निस्क्यो भने चाहिँ यो 100% पाकिसकेको छ। अमेजिङ, यहाँहरूले यसको भित्र पनि देख्न सक्नुहुन्छ, यो मजाले पाकेको छ। हामीले जेनरली बाहिरको भिडियो हेर्दाखेरि उनीहरूको एउटै टार्गेट भनेको चिकनलाई कसरी जुसी बनाउने भन्ने हुन्छ, तर हाम्रो यहाँको मान्छेहरूलाई चाहिँ अलिकति ड्राई मनपर्ने रहेछ। त्यही भएर हामीले तन्दुरी ओभनको त्यो तन्दुरी स्टाइल चिकन हामीले अर्डर गऱ्यो भने पनि एकदमै ड्राई टाइपको हुन्छ। अब मलाई चाहिँ पर्सनली त्यो मन पर्दैन, यहाँलाई त्यस्तो मन पर्छ भने चाहिँ हाम्रो ओभनको टेम्परेचरलाई अझै लो गर्ने, लगभग 160-70 डिग्री सेल्सियसमा लगभग हामीले 2 घन्टा जति पकाइदिने र अब कन्डिसन हेरेर लास्टको 15 मिनट आधा घन्टा चाहिँ हामीले फुल हिट गरेर यसलाई पकाएर एकदमै ड्राई टाइपको पनि र एकदमै मजाले पाकेको त्यो स्टाइलको पनि हामीले बनाउन सक्छौँ। यहाँहरूले रेसिपी हेरेर ट्राई गर्नुहोला, यहाँहरूको रिजल्ट कस्तो आउँछ यहाँहरूले सेयर गर्नु सोसियल मिडियामा, बिफोर you ट्राईलाई ट्याग गर्नुहोला होइन। अनि यहाँहरूको केही कन्फ्युजन्स छ भने यहाँहरूले कमेन्ट गर्नुहोला, हामी फ्युचर भिडियोमा मेन्सन गर्नेछौँ। आजको भिडियो कम्प्लिट हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। Stay connected.